के तपाईले कहिले यस्तो सोच्नु भएको छ? सायद केही वर्षपछि संसारमा दुई प्रकारका मानिस मात्र हुनेछन्। पहिलो, एआई प्रयोग गर्ने मानिसहरू र दोस्रो, एआईबाट विस्थापित भएका मानिसहरू। आज संसार तीव्र गतिमा परिवर्तन हुँदैछ। नयाँ प्रविधि, नयाँ अवसर, नयाँ पैसा कमाउने तरिका र यो परिवर्तनको केन्द्रमा छ आर्टिफिसियल इन्टेलिजेन्स। आज धेरै मानिस एआई प्रयोग गरेर घरमै बसेर डलरमा कमाइरहेका छन्। कोही फ्रिल्यान्सिङ गर्दैछन्, कोही डिजिटल प्रडक्ट बेचिरहेका छन्, कोही एआई कन्टेन्ट बनाएर युट्युब र सोशल मिडियाबाट कमाइरहेका छन्। तर अर्कोतर्फ धेरै मानिसहरू अझै पनि यस परिवर्तनलाई दूरबाट हेरेर बसेका छन्। उनीहरू सोचिरहेका छन्, यो त टेक्निकल कुरा हो, यो त प्रोग्रामरहरूका लागि हो, मबाट हुँदैन। तर सत्य के हो भने एआई अब केवल प्रोग्रामरहरूका लागि होइन। एआई अब साधारण मानिसहरूको सबैभन्दा ठूलो अवसर बनेको छ। र यदि तपाईंले आज यो स्किल सिक्नुभयो भने सायद भोलि यसले तपाईंको जीवन पूर्ण रूपमा बदल्न सक्छ। नमस्कार, तपाईंलाई स्वागत छ मनी मार्केट युट्युब च्यानलमा। यो च्यानलमा हामी पैसा, सोच र अवसरसँग सम्बन्धित यस्ता ज्ञानहरू साझा गर्छौं जसले साधारण मानिसको जीवनमा असाधारण परिवर्तन ल्याउन सक्छ। आजको भिडियो अलि विशेष छ, किनभने यो भिडियो केवल जानकारी मात्र होइन, यो एआई मास्टर क्लास हो। यस भिडियोमा म तपाईंलाई शून्यबाट एआई के हो, एआई कसरी प्रयोग गर्ने र एआईबाट घरमै बसेर डलरमा पैसा कसरी कमाउने, त्यो सबै कुरा स्टेप बाई स्टेप सिकाउनेछु। यदि तपाईं नेपालमा हुनुहुन्छ वा जापान, अस्ट्रेलिया, कोरिया, अमेरिका, युके, युरोप वा संसारको कुनै पनि देशमा हुनुहुन्छ भने यो भिडियो तपाईंका लागि भविष्यको गोल्डन टिकट हुन सक्छ। त्यसैले यो भिडियो अन्त्यसम्म ध्यान दिएर हेर्नुहोस्, किनभने अन्त्यतिर म तपाईंलाई 30 दिने एआई एक्सन प्लान समेत दिनेछु, जसले तपाईंको एआई यात्रा आजैबाट सुरु गर्न मद्दत गर्नेछ। पार्ट 1। एआई के हो र किन यो भविष्यको सबैभन्दा ठूलो अवसर हो? सबैभन्दा पहिले हामीले एउटा सरल प्रश्न बुझ्नुपर्छ। एआई वास्तवमा के हो? एआई को पुरा नाम हो आर्टिफिसियल इन्टेलिजेन्स। सरल भाषामा भन्नुपर्दा एआई भनेको त्यस्तो प्रविधि हो जसले मानिसको जस्तै सोच्न, सिक्न र निर्णय गर्न सक्छ। पहिले कम्प्युटर केवल मानिसले दिएको आदेश पालना गर्थ्यो, तर एआई भएको कम्प्युटर डेटाबाट सिक्न सक्छ, प्रश्नको उत्तर दिन सक्छ, चित्र बनाउन सक्छ, लेख लेख्न सक्छ, गीत बनाउन सक्छ, भिडियो बनाउन सक्छ र धेरै अवस्थामा मानिसभन्दा छिटो र राम्रो काम गर्न सक्छ। एआई किन यति छिटो फैलिरहेको छ? यसको कारण एकदम सरल छ। एआईले समय बचाउँछ। उदाहरणका लागि यदि तपाईँ कुनै आर्टिकल लेख्न चाहनुहुन्छ भने पहिले त्यो लेख्न 2-3 घण्टा लाग्थ्यो, तर एआई प्रयोग गरेर त्यही काम केही मिनेटमै सम्पन्न गर्न सकिन्छ। यदि तपाईँ लोगो डिजाइन गर्न चाहनुहुन्छ भने पहिले डिजाइनर खोज्नु पर्थ्यो, तर आज एआईले केही सेकेन्डमै लोगो बनाइदिन सक्छ। यदि तपाईँ भोइस ओभर चाहनुहुन्छ भने पहिले रेकर्डिङ स्टुडियो चाहिन्थ्यो, तर आज एआई भोइस टुल्सले प्रोफेसनल भोइस जेनेरेट गर्न सक्छ। यही कारणले संसारभरका कम्पनीहरू छिटो छिटो एआई अपनाइरहेका छन्। एआईको कारण कस्ता नयाँ अवसरहरू खुलेका छन्? एआईको कारण धेरै नयाँ कमाउने अवसरहरू खुलेका छन्, जसलाई केवल 10 वर्ष अघि कल्पना पनि गर्न सकिन्थेन। जस्तै AI content creation, AI design, AI writing, AI video creation, AI automation, AI marketing। यस्ता कामहरू अब केवल ठूला कम्पनीहरूले मात्र होइन, साधारण मानिसहरूले पनि गर्न सक्छन्। र यसको सबैभन्दा ठूलो फाइदा के हो भने यी धेरै कामहरू घरैमा बसेर गर्न सकिन्छ। एउटा वास्तविक उदाहरण कल्पना गर्नुहोस्, नेपालमा बस्ने एकजना युवा। उसँग ठूलो पैसा छैन, ठूलो अफिस छैन, ठूलो टिम छैन, तर उसँग ल्यापटप र इन्टरनेट छ। उसले एआई टुल्स प्रयोग गरेर युट्युब स्क्रिप्ट्स लेख्छ, एआई इमेजेस बनाउँछ, एआई भोइस ओभर बनाउँछ र त्यो कन्टेन्ट युट्युबमा अपलोड गर्छ। केही महिनापछि त्यसले एड्स,
एफिलिएट मार्केटिङ, डिजिटल प्रडक्ट्सबाट कमाउन सुरु गर्छ। यस्तो कहानी आज संसारभर सयौं हजार मानिसहरूको वास्तविकता बनेको छ।
एआई सिक्न किन ढिलो गर्नु हुँदैन? इतिहासले हामीलाई एउटा कुरा सिकाउँछ। जो मानिस नयाँ टेक्नोलोजी छिटो सिक्छ, त्यही मानिस भविष्यमा अगाडि बढ्छ। जब इन्टरनेट आयो, धेरै मानिसले त्यसलाई गम्भीर रूपमा लिएनन्, तर जसले त्यो समयमै इन्टरनेट प्रयोग गर्न सिके, आज उनीहरू digital business, online earning, startup, टेक्नोलोजीको क्षेत्रमा अगाडि छन्। आज एआईको अवस्था ठिक त्यस्तै छ। जो मानिस आज एआई सिक्न सुरु गर्छ, भोलि त्यही मानिस यो नयाँ अर्थतन्त्रको विनर बन्न सक्छ। तर एउटा ठूलो समस्या पनि छ। एआईको बारेमा संसारभर धेरै भ्रम पनि फैलिएको छ। कोही भन्छ एआईले सबैको जब खोस्छ, कोही भन्छ एआई धेरै कठिन छ, कोही भन्छ एआईबाट पैसा कमाउन सम्भव छैन। तर यी सबै आधा सत्य मात्र हुन्। सत्य के हो भने एआई तपाईँको जब खोस्न आउँदैन। एआई प्रयोग गर्न जान्ने मानिसले एआई प्रयोग गर्न नजान्ने मानिसको जब लिन्छ। त्यसैले एआईबाट डराउनुभन्दा एआई सिक्नु अत्यन्त आवश्यक छ। यो त हाम्रो एआई मास्टर क्लासको यो केवल पहिलो भाग मात्र हो। अर्को भागमा म तपाईँलाई एआईबाट पैसा कमाउने 7 वास्तविक तरिकाहरू स्टेप बाई स्टेप सिकाउनेछु, जसले तपाईँलाई घरैमा बसेर अनलाइन अर्निङ सुरु गर्न मद्दत गर्न सक्छ। भाग 2, एआईबाट पैसा कमाउने 7 वास्तविक तरिका। अब हामी यो भिडियोको सबैभन्दा महत्त्वपूर्ण भागमा आइसकेका छौँ, किनभने अहिलेसम्म हामीले बुझ्यौँ एआई के हो, यसले संसारलाई कसरी परिवर्तन गर्दैछ। तर अब सबैभन्दा ठूलो प्रश्न यो हो, एआई सिकेर पैसा कसरी कमाउने? धेरै मानिस एआईको बारेमा सुन्छन्, युट्युबमा भिडियो हेर्छन्, सामाजिक सञ्जालमा पोस्टहरू देख्छन्, तर उनीहरूलाई एउटा कुरा स्पष्ट हुँदैन, एआई प्रयोग गरेर वास्तविक रूपमा कमाई सुरु कसरी गर्ने? किनभने इन्टरनेटमा दुई प्रकारका कुरा हुन्छन्, पहिलो ज्ञान, दोस्रो भ्रम। धेरै भिडियोहरूले तपाईँलाई एआईबाट दिनको $1000 कमाउनुहोस् भन्छन्, तर उनीहरूले कहिल्यै वास्तविक प्रक्रिया बताउँदैनन्। त्यसैले अब म तपाईँलाई एआई प्रयोग गरेर पैसा कमाउने 7 वास्तविक र व्यावहारिक तरिका बताउनेछु। यी तरिकाहरू केवल सिद्धान्त होइनन्, आज संसारभर हजारौँ मानिसहरूले यिनै तरिका प्रयोग गरेर अनलाइन कमाई गरिरहेका छन्। तरिका नम्बर 1, एआई कन्टेन्ट क्रिएसन। आज संसारमा सबैभन्दा ठूलो उद्योग मध्ये एक हो कन्टेन्ट उद्योग। युट्युब, इन्स्टाग्राम, टिकटक, ब्लग, पडकास्ट यी सबै ठाउँमा एउटा कुरा सबैभन्दा महत्त्वपूर्ण छ, कन्टेन्ट। कन्टेन्ट बिना डिजिटल संसार चल्नै सक्दैन। तर समस्या के हो भने कन्टेन्ट बनाउन समय लाग्छ। कल्पना गर्नुपर्छ, लेखन गर्नुपर्छ, सोध्नुपर्छ, संशोधन गर्नुपर्छ। त्यसैले आज धेरै क्रिएटरहरू एआई प्रयोग गर्न थालेका छन्। उदाहरणका लागि यदि तपाईंले च्याट जीपीटी प्रयोग गर्न सिक्नुभयो भने तपाईं युट्युब स्क्रिप्ट, ब्लग लेख, social media post, caption, story idea केही मिनेटमै बनाउन सक्नुहुन्छ। तर ध्यान दिनुपर्ने कुरा के हो भने एआईले सबै काम आफै गर्दैन। तपाईंले सही प्रश्न, सही निर्देशन दिनुपर्छ। यदि तपाईंले कन्टेन्ट लेख्ने कला र एआई प्रयोग गर्ने सिप दुवै सिक्नुभयो भने तपाईं युट्युबरहरूका लागि, ब्लगरहरूका लागि, कम्पनीहरूका लागि कन्टेन्ट बनाएर कमाउन सक्नुहुन्छ। तरिका नम्बर 2, एआई इमेज क्रिएसन। आज एआई तस्बिर बनाउनमा पनि अत्यन्त शक्तिशाली भइसकेको छ। पहिले एउटा राम्रो डिजाइन बनाउन फोटोसप, इलस्ट्रेटर जस्ता जटिल सफ्टवेयरहरू सिक्नु पर्थ्यो। तर आज एआई प्रयोग गरेर तपाईं केवल केही शब्द लेखेर अद्भुत तस्बिरहरू बनाउन सक्नुहुन्छ। उदाहरणका लागि मिड जर्नी जस्तो एआई टुल प्रयोग गरेर तपाईं logo, illustration, poster, thumbnail, digital art केही सेकेन्डमै बनाउन सक्नुहुन्छ। आज एट्सी, फाइभर, अपवर्क जस्ता प्लेटफर्महरूमा धेरै मानिसहरूले एआई इमेज बेचेर डलरमा कमाइरहेका छन्। तपाईंले डिजाइनको आधारभूत ज्ञान र एआई टुल प्रयोग गर्न सिक्नुभयो भने यो अत्यन्त राम्रो कमाईको माध्यम बन्न सक्छ। तरिका नम्बर 3, एआई भोइस ओभर सेवा। अब अर्को अत्यन्त रोचक क्षेत्र हो भोइस ओभर। आज युट्युब, अनलाइन कोर्स, डकुमेन्ट्री, विज्ञापन सबैमा भोइस ओभर आवश्यक हुन्छ। तर हरेक व्यक्तिसँग स्टुडियो, माइक्रोफोन वा आवाज हुँदैन।
त्यसैले आज एआई भोइस टेक्नोलोजी अत्यन्त लोकप्रिय भइरहेको छ। 11 ल्याब्स जस्तो टुल प्रयोग गरेर तपाईँ मानिस जस्तै सुनिने आवाज सृजना गर्न सक्नुहुन्छ। तपाईँ युट्युब भिडियोहरू, पडकास्ट, कथा, विज्ञापनका लागि भोइस ओभर बनाउन सक्नुहुन्छ। यदि तपाईँले भोइस एडिटिङ र स्क्रिप्ट बुझ्न सिक्नुभयो भने तपाईँ फाइभर, अपवर्क जस्ता प्लेटफर्महरूमा भोइस ओभर सेवा बेच्न सक्नुहुन्छ। तरिका नम्बर 4, एआई भिडियो क्रिएसन। आज एआईले भिडियो बनाउने कामलाई पनि धेरै सजिलो बनाइदिएको छ। पहिले भिडियो बनाउन क्यामेरा, लाइट, एडिटिङ धेरै समय आवश्यक पर्थ्यो, तर आज एआई प्रयोग गरेर तपाईँ faceless YouTube video, short video, शैक्षिक भिडियो बनाउन सक्नुहुन्छ। धेरै युट्युब च्यानलहरू आज एआई स्क्रिप्ट, एआई भोइस र एआई भिजुअल प्रयोग गरेर चलिरहेका छन्। यदि तपाईँले भिडियो बनाउने र एडिटिङ सिक्नुभयो भने यो अत्यन्त ठूलो अवसर बन्न सक्छ। तरिका नम्बर 5, एआई फ्रिल्यान्सिङ। फ्रिल्यान्सिङ भनेको आफ्नो सिप अनलाइन बेच्नु हो। आज एआई सिप भएका मानिसहरूको माग दिन प्रतिदिन बढिरहेको छ। यदि तपाईँले एआई प्रयोग गरेर लेखन, डिजाइन, मार्केटिङ अटोमेसन जस्ता सेवा दिन सक्नुभयो भने तपाईँ फाइभर, अपवर्क, फ्रिल्यान्सर जस्ता प्लेटफर्महरूमा काम पाउन सक्नुहुन्छ। तरिका नम्बर 6, एआई अटोमेसन। अटोमेसन भनेको कामलाई स्वचालित बनाउनु हो। आज धेरै व्यवसायहरू इमेल, ग्राहक सेवा, मार्केटिङ एआईबाट स्वचालित बनाउन चाहन्छन्। यदि तपाईँले एआई अटोमेसन टुलहरू सिक्नुभयो भने तपाईँ व्यवसायहरूका लागि सिस्टम बनाइदिन सक्नुहुन्छ। यसका लागि अत्यन्त राम्रो पैसा कमाउन सकिन्छ। तरिका नम्बर 7, एआई डिजिटल प्रडक्ट। अब अन्तिम तर अत्यन्त शक्तिशाली तरिका हो डिजिटल प्रडक्ट। एआई प्रयोग गरेर तपाईँ e-book, course, template, design pack जस्ता डिजिटल प्रडक्ट बनाउन सक्नुहुन्छ। सबैभन्दा ठूलो फाइदा के हो भने डिजिटल प्रडक्ट एकपटक बनाएपछि त्यो बारम्बार बेच्न सकिन्छ। यसलाई प्यासिभ इन्कम पनि भनिन्छ। एउटा अत्यन्त महत्त्वपूर्ण कुरा, यी सबै तरिका सुन्दा रोमाञ्चक लाग्छन्, तर सत्य के हो भने एआई केवल टुल हो। कमाउने शक्ति एआईमा होइन, कमाउने शक्ति तपाईँको सिपमा हुन्छ। यदि तपाईँले एआईलाई सही तरिकाले प्रयोग गर्न सिक्नुभयो भने एआई तपाईँको सबैभन्दा ठूलो अवसर बन्न सक्छ। भाग 3, एआईको संसारमा फैलिएको सबैभन्दा ठूलो झुट। अब हामी यो भिडियोको अर्को महत्त्वपूर्ण मोडमा आइसकेका छौँ, किनभने एआईको बारेमा संसारभर दुई प्रकारका कुरा फैलिरहेका छन्। पहिलो अवसर, दोस्रो डर। कतिपय मानिस भन्छन् एआईले भविष्य बदल्नेछ, तर अर्कोतर्फ कतिपय मानिस भन्छन् एआईले सबैको काम खोस्नेछ। त्यसैले आज सबैभन्दा ठूलो प्रश्न यो हो, सत्य के हो? एआई वास्तवमै अवसर हो कि खतरा हो? चाणक्यले एउटा गहिरो कुरा भनेका छन्, डर अज्ञानताबाट जन्मिन्छ। जब हामी कुनै कुरा बुझ्दैनौँ त्यो हामीलाई डर लाग्छ। ठिक त्यही एआईको साथमा भइरहेको छ। आज म तपाईँलाई एआईको संसारमा फैलिएको 3 सबैभन्दा ठूलो झुट बताउनेछु।
झुट नम्बर 1, एआईले सबैको जागिर खोस्छ। आज इन्टरनेटमा सबैभन्दा धेरै सुनिने वाक्य के हो? एआईले तपाईको काम खोस्नेछ। यो कुरा सुन्दा डर लाग्छ, विशेष गरी विदेशमा काम गर्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, किनभने उनीहरू पहिल्यै परिश्रमको जीवन बाँचिरहेका छन्। यदि काम पनि गयो भने? तर अब अर्को प्रश्न सोधौँ, जब इन्टरनेट आयो के सबैको काम गयो? जब कम्प्युटर आयो के मानिसहरू बेरोजगार भए? उत्तर होइन। के भयो भने पुराना कामहरू बदलियो, नयाँ कामहरू सृजना भयो। आज YouTuber, blogger, app developer, digital marketer यी कामहरू 20 वर्ष अघि अस्तित्वमै थिएनन्। एआईले पनि ठिक यही गर्नेछ। एआई काम खोस्ने होइन, एआई काम गर्ने तरिका बदल्नेछ। त्यसैले भोलिको संसारमा दुई प्रकारका मानिस हुनेछन्। पहिलो, एआई प्रयोग गर्ने मानिस। दोस्रो, एआईबाट डराउने मानिस। र इतिहासले हामीलाई एउटा कुरा सिकाएको छ, डराउने मानिस पछाडि पर्छ। झुट नम्बर 2, एआई सिक्न अत्यन्त कठिन छ। धेरै मानिस सोच्छन् एआई सिक्न कम्प्युटर, प्रोग्रामिङ, कोडिङ सबै जान्नुपर्छ।
त्यसैले उनीहरू सुरु नै गर्दैनन्। तर सत्य अर्कै छ। आजको एआई टुलहरू अत्यन्त सरल छन्। उदाहरणका लागि च्याटजिपिटी। यो प्रयोग गर्न तपाईलाई कोडिङ जान्न आवश्यक छैन। तपाईले केवल सही प्रश्न, सही निर्देशन दिन जान्नुपर्छ। यसलाई प्रम्प्टिङ भनिन्छ। यदि तपाईले प्रम्प्टिङ सिक्नुभयो भने एआई तपाईको सबैभन्दा शक्तिशाली सहयोगी बन्न सक्छ। झुट नम्बर 3, एआईबाट पैसा कमाउन असम्भव छ। धेरै मानिस भन्छन् एआईबाट केवल ठूला कम्पनीहरूले पैसा कमाउँछन्। तर सत्य के हो भने आज हजारौं फ्रिलान्सर, क्रिएटर एआई प्रयोग गरेर कमाइरहेका छन्। कसैले कन्टेन्ट बनाउँछ, कसैले डिजाइन बनाउँछ, कसैले भिडियो बनाउँछ, कसैले डिजिटल प्रडक्ट बेच्दछ। एआईले साधारण मानिसलाई पनि विश्व बजारमा काम गर्ने अवसर दिएको छ। आज नेपालको गाउँमा बसेर पनि मानिसले अमेरिका, युरोप, अस्ट्रेलियाका ग्राहकसँग काम गर्न सक्छ। यो एआईको सबैभन्दा ठूलो शक्ति हो। वास्तविक सत्य। अब सत्य सुनौ। एआई न राम्रो हो न नराम्रो। एआई केवल एक शक्तिशाली उपकरण हो। यदि तपाईले यसलाई प्रयोग गर्न सिक्नुभयो भने एआई तपाईको भविष्य बदल्न सक्छ। तर यदि तपाईले यसलाई बेवास्ता गर्नुभयो भने भोलि एआई प्रयोग गर्ने मानिसहरू तपाईभन्दा धेरै अगाडि पुग्नेछन्।
भाग 4, शक्तिशाली एआई टुलहरूलाई प्रो जस्तै प्रयोग गर्ने तरिका। अब हामी यो भिडियोको सबैभन्दा व्यावहारिक भागमा आइसकेका छौँ, किनभने अब म तपाईलाई 3 शक्तिशाली एआई टुलहरूको बारेमा बताउनेछु। यी टुलहरू संसारभर लाखौं मानिसहरूले प्रयोग गरिरहेका छन्। यदि तपाईले यी टुलहरू सिक्नुभयो भने तपाईको एआई यात्रा अत्यन्त छिटो अगाडि बढ्न सक्छ। Tool number 1, ChatGPT. ChatGPT आज संसारको सबैभन्दा लोकप्रिय एआई टुल मध्ये एक हो। यो एक बुद्धिमान सहायक जस्तै हो। तपाई यसलाई प्रश्न सोध्न सक्नुहुन्छ र यसले उत्तर दिन्छ। तर सफल प्रयोगकर्ताहरू एउटा कुरा अलग गर्छन्। उनीहरू केवल प्रश्न सोध्दैनन्, उनीहरू सही निर्देशन दिन्छन्। उदाहरणका लागि यदि तपाईले लेख्नुभयो, मलाई युट्युब स्क्रिप्ट लेख, उत्तर साधारण आउँछ। तर यदि तपाईले लेख्नुभयो, नेपाली दर्शकका लागि प्रेरणादायी युट्युब स्क्रिप्ट लेख जसमा कथा, भावना र जीवन पाठ होस्, त्यसपछि उत्तर अत्यन्त राम्रो आउँछ। यही एआई प्रयोग गर्ने कला हो। Tool number 2, Midjourney. Midjourney एक अत्यन्त शक्तिशाली एआई इमेज जेनेरेटर हो। यसले तपाईले लेखेको शब्दलाई सुन्दर तस्विरमा परिवर्तन गर्छ। उदाहरणका लागि यदि तपाईले लेख्नुभयो, पहाडको टुप्पोमा उभिएको एक नेपाली युवक सूर्यास्त हेर्दै, मिडजर्नीले अद्भुत तस्विर बनाइदिन्छ। यही तस्विर थम्बनेल, पोस्टर, डिजाइन, डिजिटल आर्टको रूपमा प्रयोग गर्न सकिन्छ। Tool number 3, 11 Labs. 11 Labs एक अत्यन्त शक्तिशाली एआई भोइस टुल हो। यसले मानिस जस्तै सुनिने आवाज सृजना गर्न सक्छ। तपाई स्क्रिप्ट लेख्नुहोस्, 11 ल्याब्समा हाल्नुहोस्, केही सेकेन्डमै भोइस ओभर तयार हुन्छ। युट्युब, पडकास्ट, डकुमेन्ट्री सबैमा यसको प्रयोग भइरहेको छ। एउटा महत्त्वपूर्ण रहस्य, यी सबै टुलहरू शक्तिशाली छन्, तर टुलभन्दा महत्त्वपूर्ण कुरा के हो? तपाईंको सोच। एआई केवल उपकरण हो, तर रचनात्मकता, कल्पना र दृष्टि मानिससँग मात्र हुन्छ। त्यसैले यदि तपाईले एआईलाई सही तरिकाले प्रयोग गर्न सिक्नुभयो भने तपाई केवल उपभोक्ता मात्र रहनुहुन्न, तपाई क्रिएटर बन्नुहुन्छ। भाग 5, एआई प्रयोग गरेर आफ्नो मूल्य कसरी बढाउने। अब हामी यो भिडियोको अर्को महत्त्वपूर्ण प्रश्नमा पुग्छौँ। एआई सिक्नु राम्रो कुरा हो, तर सबैभन्दा ठूलो प्रश्न यो हो, एआई सिकेर तपाईको जीवनमा परिवर्तन कसरी ल्याउने? किनभने सत्य के हो भने आज संसारमा सूचना कम छैन। इन्टरनेटमा ज्ञान अत्यन्त धेरै छ। युट्युबमा लाखौं भिडियो छन्, कोर्सहरू अनगिन्ती छन्। तर किन
अधिकांश मानिस अझै पनि उही ठाउँमा छन्। किन कसैको जीवन बदलिन्छ र कसैको बदलिँदैन?
यसको उत्तर एउटा शब्दमा छ, मूल्य। संसार कसैलाई पैसा मुफ्तमा दिँदैन। संसार कसैलाई केवल मेहनतका लागि पुरस्कार दिँदैन। संसार पैसा दिन्छ मूल्यको बदलामा। यदि तपाईंले अरू मानिसलाई उपयोगी कुनै चिज दिनुभयो भने संसार तपाईंलाई पैसा दिन्छ। त्यसैले अब प्रश्न यो हो, एआई प्रयोग गरेर आफ्नो मूल्य कसरी बढाउने? पहिलो चरण, सिक्ने निर्णय। सबै परिवर्तन एउटा निर्णयबाट सुरु हुन्छ। यदि तपाईंले आज एआई सिक्ने निर्णय गर्नुभयो भने त्यो तपाईंको जीवनको सबैभन्दा ठूलो निर्णय हुन सक्छ, किनभने भोलिको संसार डिजिटल हुनेछ र डिजिटल संसारमा सिप भएको मानिस मात्र अगाडि बढ्छ। दोस्रो चरण, अभ्यास। सिक्नु पर्याप्त छैन, अभ्यास आवश्यक छ। धेरै मानिस के गर्छन्? भिडियो हेर्छन्, नोट लेख्छन्, तर अभ्यास गर्दैनन्। त्यसैले ज्ञान सिर्फ स्मृतिमा बस्छ, जीवनमा परिवर्तन हुँदैन। यदि तपाईंले च्याट जीपीटी सिक्नुभयो भने हरेक दिन प्रयोग गर्नुहोस्, प्रश्न सोध्नुहोस्, प्रम्प्ट लेख्नुहोस्, स्क्रिप्ट बनाउनुहोस्, धेरै प्रयोग गर्नुहोस्। तेस्रो चरण, समस्या समाधान। संसारमा सबैभन्दा धेरै पैसा कसले कमाउँछ? जसले समस्या समाधान गर्छ। यदि तपाईंले एआई प्रयोग गरेर मानिसहरूको समस्या समाधान गर्न सक्नुभयो भने पैसा आफै आउँछ। उदाहरणका लागि कसैलाई कन्टेन्ट चाहिएको छ, कसैलाई डिजाइन चाहिएको छ, कसैलाई भिडियो चाहिएको छ। यदि तपाईंले एआई प्रयोग गरेर उनीहरूको काम सजिलो बनाइदिनु भयो भने तपाई मूल्यवान बन्नुहुन्छ। चौथो चरण, निरन्तरता। सफलता एक दिनमा आउँदैन, धैर्य आवश्यक हुन्छ। यदि तपाईंले 30 दिन लगातार एआई प्रयोग गर्नुभयो भने तपाईंको सोच बदलिन्छ। यदि तपाईंले 6 महिना निरन्तर सिक्नुभयो भने तपाईंको सिप बदलिन्छ र यदि तपाईंले 2 वर्ष निरन्तर सिक्नुभयो भने तपाईंको जीवन बदलिन्छ। एउटा सत्य, भविष्यमा दुई प्रकारका मानिस हुनेछन्। पहिलो, एआई प्रयोग गर्ने मानिस। दोस्रो, एआईबाट डराउने मानिस। तपाई कुन बन्न चाहनुहुन्छ? निर्णय आज तपाईंको हातमा छ। भाग 6, 30 दिने एआई यात्रा, जीवन बदल्ने योजना। अब म तपाईंलाई एउटा साधारण तर शक्तिशाली योजना दिन चाहन्छु। यदि तपाईंले यो योजना इमान्दारीका साथ पालना गर्नुभयो भने 30 दिनपछि तपाई पहिलाको मानिस रहनुहुन्न। तपाईंको सोच बदलिएको हुनेछ, तपाईंको सिप बढेको हुनेछ। पहिलो 10 दिन, बुझ्ने समय। पहिलो 10 दिन तपाईंको काम केवल एआई बुझ्नु हो। च्याट जीपीटी प्रयोग गर्नुहोस्, विभिन्न प्रश्न सोध्नुहोस्, स्क्रिप्ट लेख्नुहोस्, आइडिया बनाउनुहोस्। यस समयमा गल्ती गर्न डराउनु हुँदैन, किनभने गल्ती सिकाइको भाग हो।
दोस्रो 10 दिन, सिप बनाउने समय। अब तपाईंले एउटा क्षेत्र छान्नुपर्छ। उदाहरणका लागि content creation, design, voice over, video बनाउने। त्यसपछि हरेक दिन अभ्यास गर्नुहोस्, सानो प्रोजेक्ट बनाउनुहोस्। अन्तिम 10 दिन, कमाई सुरु गर्ने समय। अब तपाई तयार हुनुहुनेछ। अब तपाईंले आफ्नो सिप संसारलाई देखाउनुपर्छ। फाइभर, अपवर्क जस्ता प्लेटफर्ममा प्रोफाइल बनाउनुहोस्, सानो काम स्वीकार गर्नुहोस्, पहिलो ग्राहक खोज्नुहोस्। त्यसपछि तपाईंको यात्रा सुरु हुन्छ। एउटा गहिरो कुरा, धेरै मानिस सोच्छन्, मसँग समय छैन। तर सत्य के हो भने हामी समय नपाएर होइन, प्राथमिकता नदिएर पछाडि पर्छौँ। यदि तपाईंले दिनको केवल 1 घण्टा एआई सिक्नुभयो भने एक वर्षपछि तपाई हजारौँ मानिसभन्दा अगाडि हुनुहुनेछ। अब हामी यो भिडियोको सबैभन्दा भावनात्मक भागतिर जाँदैछौँ, जहाँ हामी एआई र जीवनको सबैभन्दा ठूलो पाठ बुझ्नेछौँ। अब हामी यो भिडियोको अन्तिम भागमा आइसकेका छौँ। तर अन्तिम भाग भन्नुको अर्थ यो केवल भिडियोको अन्त्य हो, तर सायद तपाईंको जीवनको एउटा नयाँ सुरुवात हुन सक्छ, किनभने आज हामीले केही गहिरा कुरा बुझ्यौँ। एआई के हो? एआईले संसारलाई कसरी बदल्दैछ?
एआई प्रयोग गरेर पैसा कसरी कमाउन सकिन्छ? र सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि तपाईंले आज सिक्न सुरु गर्नुभयो भने भोलि तपाईंको जीवन कसरी बदलिन सक्छ? तर अब म तपाईंलाई एउटा प्रश्न सोध्न चाहन्छु। साँचो उत्तर आफ्नै मनलाई दिनुहोस्। तपाईं अहिले जहाँ हुनुहुन्छ, के त्यही सन्तुष्ट हुनुहुन्छ? के तपाईंको जीवन त्यही हो जसको तपाईंले सपना देख्नुभएको थियो? सायद तपाईं नेपालमा हुनुहुन्छ, सायद तपाईं विदेशमा हुनुहुन्छ, जापानमा, कोरियामा, अस्ट्रेलियामा, अमेरिकामा, युकेमा, युरोपमा, भारतमा वा संसारको कुनै कुनामा। तपाईं दिनभर काम गर्नुहुन्छ, थाक्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, परिवारको बारेमा सोच्नुहुन्छ, भविष्यको बारेमा चिन्ता गर्नुहुन्छ। कहिलेकाहीँ राति थकित शरीर लिएर ओछ्यानमा पल्टिनुहुन्छ र मनमा एउटा प्रश्न आउँछ, के मेरो जीवन यस्तै रहनेछ? के म केही ठूलो गर्न सक्छु? के मसँग अझै अवसर छ? यदि यी प्रश्नहरू तपाईंको मनमा कहिल्यै आएका छन् भने म आज तपाईंलाई एउटा कुरा भन्न चाहन्छु। हो, अवसर अझै छ, जीवन अझै बदलिन सक्छ, भविष्य अझै लेख्न सकिन्छ। तर त्यसका लागि एउटा कुरा आवश्यक हुन्छ, निर्णय। आज तपाईंले निर्णय गर्नुपर्छ, के तपाईं पुरानै तरिकामा बाँचिरहनुहुन्छ कि नयाँ सिप सिकेर नयाँ जीवन बनाउनुहुन्छ? किनभने संसार तेज गतिमा बदलिरहेको छ।
हिजो इन्टरनेट क्रान्ति थियो, आज एआई क्रान्ति हो र भोलि एआई सिकेका मानिसहरू अगाडि हुनेछन्। त्यसैले यदि तपाईंले आज एआई सिक्न सुरु गर्नुभयो भने एक वर्षपछि तपाईं आफ्नै जीवनलाई फर्केर हेर्नुहुनेछ र भन्नुहुनेछ, धन्यवाद त्यो दिनलाई जब मैले सुरु गर्ने निर्णय गरेको थिएँ। किनभने सफल मानिसहरू र साधारण मानिसहरूबीच सबैभन्दा ठूलो फरक प्रतिभा होइन, भाग्य होइन, सम्पत्ति पनि होइन। सबैभन्दा ठूलो फरक के हो भने सफल मानिसहरूले सुरु गर्छन्, जबकि धेरै मानिस केवल सोच्छन्, योजना बनाउँछन्, सपना देख्छन्, तर कहिल्यै सुरु गर्दैनन्। याद राख्नुहोस्, संसार कहिल्यै पूर्ण अवसर दिँदैन, संसार अपूर्ण अवसर दिन्छ र त्यसलाई पूर्ण बनाउने जिम्मा तपाईंको हुन्छ। त्यसैले यदि तपाईंले आज यो भिडियो अन्त्यसम्म हेर्नुभएको छ भने सायद तपाईं ती मानिसहरूमध्ये हुनुहुन्छ जो आफ्नो जीवन बदल्न चाहन्छ, जो केवल बाँच्न मात्र होइन, अगाडि बढ्न चाहन्छ। र यदि त्यो सत्य हो भने म तपाईंलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। यदि तपाईंलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र तल कमेन्टमा लेख्नुहोस्, आज तपाईंले कुन नयाँ कुरा सिक्नुभयो? तपाईंको एआई यात्रा आजबाट सुरु हुन्छ वा तपाईं अझै सोच्दै हुनुहुन्छ? हामी तपाईंको कमेन्ट पढ्न चाहन्छौँ, किनभने यो च्यानल केवल भिडियो बनाउने ठाउँ मात्र होइन, यो सपना देख्ने र सपना साकार पार्ने मानिसहरूको समुदाय हो। र अन्त्यमा म तपाईंलाई एउटा अत्यन्त महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। जीवनमा कहिलेकाहीँ यस्तो क्षण आउँछ जब हामीलाई लाग्छ, मबाट केही हुँदैन, म अगाडि बढ्न सक्दिनँ, म पर्याप्त छैन। यदि त्यस्तो क्षण कहिल्यै तपाईंको जीवनमा आयो भने म तपाईंलाई एउटा कुरा सुझाव दिन चाहन्छु। त्यो क्षणमा यो भिडियो फेरि सुन्नुहोस्, फेरि हेर्नुहोस्, किनभने कहिलेकाहीँ हामीलाई नयाँ अवसर चाहिँदैन, हामीलाई केवल नयाँ दृष्टिकोण चाहिन्छ र सायद यो भिडियो त्यही नयाँ दृष्टिकोण हुन सक्छ। त्यसैले यदि कहिल्यै तपाईंलाई लाग्यो मबाट केही हुँदैन, त्यो क्षणमा यो भिडियो दोहोर्याएर सुन्नुहोस्। सायद त्यही क्षण तपाईंको जीवनको सबैभन्दा ठूलो परिवर्तनको सुरुवात बन्न सक्छ। धन्यवाद।